नमस्ते, यहाँहरूलाई स्वागत छ। आज म देशको एउटा आन्तरिक विषयलाई लिएर यो भिडियो ब्लग बनाउँदैछु। यसपालिको प्रजातन्त्र दिवस अर्थात् फागुन 7 गतेको पूर्व सन्ध्यामा विस्थापित महाराजबाट एउटा वक्तव्य जारी भयो। सम्भवतः अब केही मिडियाहरूले पनि त्यो कभर गरेको र अब सञ्जालमा पनि भएको हुनाले यहाँहरू सबैले नोटिसमै लिनुभएको होला। त्यस पछाडि म माथि व्यापक रूपले प्रश्नहरू तेर्सिए र त्यो जिज्ञासामूलक प्रश्नहरू पनि थिए। लामो समयदेखि राज संस्थाको कुनै भूमिका अथवा स्वरूप अपेक्षित छ भने त्यसलाई आह्वान गर्ने प्राथमिक र वैधानिक पात्र केवल विस्थापित महाराज ज्ञानेन्द्र मात्रै हो। अरूले राज संस्था ल्याउँछु अथवा केही गर्छु, यसो गर्छु, उसो गर्छु भनेर यसै राजनीति गर्न घोषणापत्रमा त राखे भयो, त्यहाँभन्दा परतिर त्यसको कुनै पनि प्रकारको गुन्जाइस छैन भनेर लामो समयदेखि भनिआएको पात्र भएको हुनाले स्वाभाविक रूपले जिज्ञासामूलक हिसाबले म माथि ती प्रश्नहरू तेर्सिए र अब त महाराजले आह्वान गरिबक्स्यो, तेरा कुरा के हुन् भनेर मलाई सोधी पठाइयो। त्यसकारण मेरा कुरा यस बारेमा म राख्न गइरहेको छु। विस्थापित महाराजले अहिले मुलुकमा घटित भइरहेका र जनतामा व्यापक रूपमा असन्तुष्टिमा रहेका सम्पूर्ण विषयवस्तुहरू, लगभग लगभग सबै विषयवस्तु त्यो वक्तव्यमा समेटेको प्रतीत हुन्छ। यो विशेष फेरि के भने विशेष दिवसीय वक्तव्य हो विस्थापित महाराजको। अहिलेसम्म विस्थापित महाराजका विशेष दिवसीय वक्तव्यहरू मात्रै आइरहेका छन्। राजनैतिक रूपले मुलुक परिवर्तनका लागि आह्वान गर्न विशेष दिवसीय नै वक्तव्य जरुरी वक्तव्य पनि हुन सक्छ, नहुन अरू अरू समयमा पनि आउन सक्छन्। तर यो राजनैतिक परिवर्तनका लागि कति हो र के का लागि कति हो, यो मैले एकिन रूपमा अहिले नै भन्न सक्ने अवस्था छैन। तर अब वक्तव्य आयो। अहिले मुलुकमा भएका असन्तुष्टिका विषयहरू पनि यिनै हुन्, महाराजले वक्तव्यमा समेटेकै देखियो। तर यस बीचमा एउटा बडो मननीय कुरो छ। यी महाराजले समेटेका विषयवस्तुहरू नेपालको अलिकति चेतना सँगालेका तृणमूल व्यक्तिहरूदेखि लिएर सत्तारूढै दलका सत्तामा असंलग्न व्यक्तिहरू समेतले भनिआएका विषय हुन्। अरूको त कुरै छाड्नु, अरू मानिसहरूले त भनिआएकै विषयहरू हुन्। अङ्ग्रेजीमा भन्छ नि नथिङ न्यू भनेर, यी विषयहरू नयाँ चाहिँ होइनन् है, सबैले असन्तुष्टिका रूपमा प्रस्तुत गर्दै आएका विषय हुन् र नेतृत्वमा रहेका प्रतिपक्षीले, जो प्रतिपक्षी आउँछ त्यसले पनि प्रस्तुत गरेका विषय हुन् अहिलेका प्रणालीमा। यो चाकाचुली त अनवरत चलिरहेको छ। अस्ति ओलीजी प्रतिपक्षी आउनुहुन्थ्यो, उहाँले पनि त्यही कुरा गर्नुभयो। अहिले प्रचण्डजी प्रतिपक्षी आउनुहुन्छ, उहाँले पनि ती कुराहरू गरिराख्नु भएको छ। यो राष्ट्रिय मुद्दाको बारेमा यो समान रूपमा सबैले उठाइरहेका मुद्दा हुन् र मुलुकको विस्थापित महाराज चाहिँ मुलुकको पूर्व राष्ट्राध्यक्ष पनि भएको हैसियतले उहाँले पनि उठाउने पाउने प्राधिकार छ। त्यसलाई कसैले चुनौती दिएर अन्यथा किसिमका कुराहरू गर्छ भने त्यो स्वयंमै लोकतन्त्रको विरुद्धको कुरा हो। अरूलाई प्राप्त लोकतान्त्रिक अधिकार विस्थापित राजालाई प्राप्त नहुने विषय छैन। त्यो लोकतान्त्रिक अधिकार अन्तर्गत विस्थापित राजाले यी विषयहरू उठान गरे। अब त्यसैको बारेमा मुलुक विभक्त छ। एक थरी मान्छे प्रफुल्लित छन्, विस्थापित महाराजले यो त्यतिकै गरेको होइन। अब यो चाहिँ अब व्याख्या गर्नेलाई त रोक्न सकिँदैन। ट्रम्प र मोदीको भेटको एजेन्डा पनि यो थियो, त्यस पछाडि महाराजको यो वक्तव्य आयो महाराज भर्खर मात्रै लखनऊ सवारी भइबक्सिया थियो, त्यस पछाडि यो वक्तव्यहरू आयो। भुटानका महाराजसित पनि एक किसिमको वैयक्तिक भेटघाट थियो, त्यस पछाडि यो वक्तव्य आयो। त्यसमा यसमा निहितार्थ ठुलो छ। यो पनि अड्कलबाजीहरू, काठमाडौँ यसै त अड्कलबाजीहरूको बडो राम्रो उर्वर भूमि हो। यी अड्कलबाजीहरू पनि समानान्तर रूपमा चलिरहेका छन्। तर अड्कलबाजीको पछाडि नदौड्यौँ। मेरा चाहिँ के जिज्ञासाहरू पनि छन् र यो यसले इङ्गित गरेको परिस्थितिको बारेमा पनि केही विश्लेषणहरू छन्। पहिलो कुरो, महाराजले, विस्थापित महाराजले वक्तव्य दिएर आह्वान गर्ने भनेको यो स्वरूपको चाहिँ राज संस्था चाहियो भनेर आह्वान गर्नु पर्यो, त्यो यहाँ काहीँ पनि छैन। राज संस्थाकै कुरो हो भने अब यसको के छ भने जुन विषयहरू विस्थापित महाराजले आफ्नो वक्तव्यमा उठाएको देखिन्छ ती विषयहरूको समाधानका लागि एउटा राजनैतिक मार्गचित्र चाहिन्छ। तपाईँले 2007 सालको क्रान्ति हेर्नुहोस्, त्यसको समाधानको लागि एउटा मार्गचित्र थियो। 17 सालको प्रतिगमन भन्नुहोस्, त्यसको पनि प्रतिगमन होइन, त्यो 17 सालको कुको पनि एउटा समाधान उद्घोष भएको थियो। 46 सालको आन्दोलनमा समाधानको एउटा राजनैतिक रूपले यो है समाधान भनिएर आन्दोलन अगाडि भएको थियो। 63 सालको पनि त्यही अवस्था थियो। भने अहिलेको यी असरल्ल परेका हाम्रा समस्याहरू हुन्, यसको समाधानको लागि राजनैतिक मार्गचित्र के हो सो कुरो महाराजको वक्तव्यमा मैले पाइनँ। म जतिको मानिसलाई चाहिँ मार्गचित्र चाहिन्छ। त्यो मार्गचित्र एक राज संस्थाको परिकल्पना गरे हो भने क्याटेगोरिकली भन्नु पर्यो। हामीले भोगेका छौँ नि त। सार्वभौम राज संस्था अन्तर्गतको समाजवादी व्यवस्था हामीले भोग्यौँ, अर्थात् पञ्चायत भोग्यौँ।
47 सालको संविधान अन्तर्गतको राज संस्थाको परिस्थिति पनि हेऱ्यौँ। यी त हाम्रा इतिहासका अनुभवका विषयहरू भए। अब इतिहासमा अनुभव नगरेको र यथेष्ट चर्चा भएको सेरेमोनियल राज संस्थाको विषय पनि हामीहरूले सुन्यौँ। तर यी तिनटै मध्ये महाराजले चाहेको के हो? राज संस्थाको पुनर्स्थापनाको बारेमा त केही कुरो बोलिएको छैन। जुन कुरो विस्थापित राजाको बारेमा सबैभन्दा महत्त्वपूर्ण सरोकारको विषय हो, त्यो विषय नै यो वक्तव्यमा आएको छैन र त्यस विषयका लागि नेपाली जनता, नेपालका राजनैतिक दलहरू र अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरिएको छैन। त्यसकारण महत्त्वपूर्ण पक्ष चाहिँ नै यो हो। अब जेलाई समस्याको रूपमा लिइएको छ त्यो समस्या समाधान हुनुपर्ने भन्ने आशय त महाराजको पनि होला, विस्थापित महाराजको। त्यो आफ्नो पात्रताका साथ चाहिँ समाधान हुने हो भने त त्यसका लागि त दुईटा अवस्था, एउटा त सक्रिय राज संस्थाको अध्यायमा सुरु भएर म गर्छु भनेर आँट गर्नु पर्यो। त्यो अहिले मुलुकमा र अन्तर्राष्ट्रिय स्थितिले कति सम्भव छ त्यसको पुनर्स्थापना भएर। अर्को भनेको राजनैतिक दल आफूले खोलेर चुनाव लडेर आफ्नो नीति तथा कार्यक्रम अन्तर्गत समाधान गर्नु पर्यो। तेस्रो, मौजुदा प्रणालीमा रहेका राजनीतिक शक्तिहरूलाई दबाब दिनका लागि विद्रोह, सडकबाट विद्रोह अथवा सडकबाट दबाब दिन सक्नु पर्यो, सडक विद्रोहबाट। यो तीनटा परिस्थिति देखिन्छ। अब सक्रिय राज संस्था मार्फत यी समस्याको समाधान गर्ने गरी महाराजले कल्पना गरेको त होइन होला। अब संवैधानिक राज संस्था र सेरेमोनियल राज संस्थाबाट यो कुरो सम्भव छैन। यी समस्या भयो भनेर यो उठान गर्नुको नै अर्थ छैन, किनभने त्यो अन्तर्गत पनि शासन चलाउने भनेको राजनैतिक दलहरूले नै हो, जसको शासनबाट अहिले हामी असन्तुष्ट छौँ र जसको विकल्प चाहियो भनेर भन्ने आशयको, जी समस्याहरू समाधान हुन सकेनन् भन्ने आशयको विषय उठिरहेको छ। त्यसको हिसाबले के अर्को राजनैतिक दल आउला विकल्प, अथवा शासन गर्ने र ती समस्याको समाधान गर्ने राजनैतिक दलहरूले नै, राजनैतिक दलहरूभन्दा बाहिर गएर यी समस्याको समाधान छैन प्रजातन्त्रमा। अब प्रजातन्त्र बाहिर गएर बाहिरको राज संस्था अहिले परिकल्पना गर्ने युगमा छैनौँ हामी। यदि त्यो अध्यायमा जान खोजेको हिम्मत नपुगेको हो भने महाराजले प्रष्ट म सुझाइदिन्छु, तीनटा उपाय छ। एउटा, महाराजले दरबार छोड्दा दिएको वक्तव्यलाई फिर्ता लिने। त्यस पछाडि आर्मीले के रेस्पोन्स गर्ला, अहिलेका राजनैतिक दल र जनताहरूले के रेस्पोन्स गर्ला, अन्तर्राष्ट्रिय समुदायले के रेस्पोन्स गर्ला, त्यसको वैधानिकतालाई रिकग्नाइज गर्ला नगर्ला, फेरि त्यो आफूले फिर्ता लिएपछि तुरुन्तै एउटाको प्रधानमन्त्रीत्वमा केयरटेकर सरकार बनाउनु पर्यो। अब अहिले वैधानिक र निर्वाचित सरकार अर्कातिर छँदैछ, त्यो सम्भव होला कि नहोला? तर उपाय त यो एउटा हो, त्यो हिम्मत पनि गर्नु पर्यो, सम्भव होला कि नहोला। दोस्रो, जनमत सङ्ग्रहको माग गर्ने प्राधिकार पहिले पनि विस्थापित महाराजमा थियो, अहिले पनि थियो। त्यसका लागि सडकमा आन्दोलन गर्ने र सेरेमोनियल राज संस्था अथवा संवैधानिक राज संस्थाको लागि चाहिँ जनमत सङ्ग्रहको माग गर्ने। तेस्रो, सेनाले नै कु गरेर पुनर्स्थापित गरिदियो भने सम्भव हो। अब यो तिनवटा बाटाबाट बाहेक अरू बाटोबाट मैले त सम्भव देखाएको छैन। त्यसकारण अब फेरि अब महाराजले राज संस्थाको कुनै स्वरूप चाहियो भनेर आह्वान गरे अवस्था पनि होइन। त्यसकारण यो मेरो विशुद्ध स्पेकुलेटिभ कुरा मात्रै हो। अब जहाँसम्म विस्थापित महाराजले आह्वान गरेको विषय छ, यसले के चाहिँ स्थिति इन्डिकेट गर्छ भने अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी कोही चाहिँ अलिकति स्थापित व्यक्तित्व सडकमा निक्लिने हो भने कलर रिभोल्युसनको चाहिँ सम्भावना छ। के अब महाराजले नेपालमा कलर रिभोल्युसनको सम्भावनालाई नेतृत्व गर्न आँट्या हो? त्यो हो भने यसले एउटा राजनैतिक पार्टीको रूपमा पनि अगाडि बढ्न सक्छ र स्वरूप ग्रहण गर्न सक्छ। त्यो हो भने अहिले राज संस्थाको नाममा विभक्तहरू पनि त्यहाँ जान सक्छन्, अरू पार्टीका पनि अब सिद्धान्त हेरेर धेरै मानिसहरू आउन सक्छन्। त्यो अवस्था हो भने एउटा राजनैतिक दलको नेतृत्व लिएर जनताबाट अनुमोदित भएर यही प्रणालीमा राज्य सञ्चालन गर्ने प्राधिकार विस्थापित महाराजलाई पनि छ। र यो वक्तव्यको चुरो कुरो चाहिँ मलाई त्यही लाग्छ, किन वर्तमानप्रति व्यापक असन्तुष्टि छ, जनतालाई सहयोग गर्नु पनि भनेको छ, राजनैतिक दल र अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर भने पनि छैन, अनि राज संस्थाको यो स्वरूपको पुनर्स्थापना गरौँ भनेर भने पनि छैन। भनेपछि मलाई लागेको चुरो कुरो के हो भने यदि विस्थापित महाराजले आँट गर्ने हो भने अहिले मान्छेमा व्यापक असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई एक ठाउँ लिएर आएर कलर रिभोल्युसन मार्फत नयाँ दल गठन गरेर अब व्यापक दबाब भयो भने अन्तरिम सरकार गठन गरेर अर्ली इलेक्सन पनि हुन सक्छ। अर्थात् अझ व्यापक दबाब हो भने वर्तमान संविधानमै केही परिमार्जन गरेर फेरि इलेक्सन पनि हुन सक्छ, त बङ्गलादेश मोडलमा पनि जान सक्छ। अर्थात् भयो त अहिले राज संस्थाको विभिन्न स्वरूपको लागि फुटेर बसेका राजनीतिक शक्तिहरूको कुल नेपालमा जुन शक्ति छ त्योभन्दा खासै ठुलो शक्ति श्रीलङ्कामा पनि दशानायकको थिएन, तर त्यहाँ वैधानिक रूपले फेरि निर्वाचन हुँदाखेरि दशनायके आज राष्ट्रपति बनेका छन्। त्यसकारण भोलि विस्थापित महाराजलाई नै पनि प्रधानमन्त्री बन्ने त मार्ग खुला छ। आजको दिनसम्म यो जस्तो स्थिति छ त्यो स्थितिले हेर्दाखेरि महाराजको वक्तव्यको मूल चाहिँ सार मैले चाहिँ यही पाएको छु। अब उपरान्त फेरि यो विशेष दिवसीय वक्तव्यबाट बाहिर आएर राजनैतिक क्रियाशीलता र राजनैतिक वक्तव्यमा र राजनैतिक क्रियाशीलतामा विस्थापित महाराज आउनु भएछ भने त्यतिखेरकै उहाँका वक्तव्यको बेहोरा र प्रतिक्रिया व्यक्त गरौँला। यसपालिको प्रजातन्त्र दिवसको उपलक्ष्यमा महाराजबाट, विस्थापित महाराजबाट जारी भएको वक्तव्यको बारेमा यति विश्लेषण प्रस्तुत गरे। धन्यवाद।